हर्क साम्पाङले दार्चुलामा बनाउने भनिएको पुलमा विवाद उठिसके पछाडि अरुण तामाङले एउटा पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, के लेख्नु भएको छ भन्दा, कठै मेरो देश, आज थाहा भयो देश अहिलेसम्म किन बन्न नसकेको भनेर। नेताले देश बनाउन चाहेको रहेछ, तर हामी जनता आफैले यो देश बनाउन नदिएको कारण आज यो देश अवस्थामा पुग्यो। नेतालाई पनि थाहा भयो कि जनता नै मूर्ख छ, त्यसैले मूर्ख बनाउँदा के फरक पर्छ भनेर झन हामीलाई मूर्ख बनाइयो। दार्चुलामा तुइनको सट्टा झोलुङ्गे पुल बनाउनु पर्छ भनेर काम सुरु गर्न लाग्दा सबै जान्ने पल्टेको छ। कुरा चाहिँ फेरि के रहेछ भन्दा इन्डिया र नेपालको सिमाना जोडिन्छ, त्यही भएर पुल बनाउन मिल्दैन रे। यार, कसैले दार्चुला पुल बनाइदिने छौँ भनेर भन्दा यति विरोध अनि जान्ने किन पल्टिनु? तिमीहरू पो काठमाडौँतिर होला, तुइनको समस्या खेप्नु परेको छैन, तर तिमीहरूलाई थाहा पनि छ कि त्यहाँको जनतालाई कति पीडा छ। भ्युजको लागि नाथे जे पनि बोलेको छ, बसेको छ। हर्क सरको विज्ञ टिम दार्चुलामा अवलोकन गर्दैछन् के कसरी बनाउने भनेर। ल मानौ इन्डिया र नेपाल नै जोडिन्छ रे, के त्यसो भए अब त्यहाँ पुल नै नबनाउने? त्यहाँको जनता जस्तो हालतमा छ त्यस्तै छाडिदिने हो? धेरै वर्षदेखि पुल बनाउन नसक्नेहरूले हर्क सरलाई सुझाव दिने रे, अनि तिमीहरू जस्तो गु भरेको दिमागले दिएको सुझावलाई हर्क सरले मानिदिनु पर्ने रे। यति कुरा बुझौँ, धेरै वर्षदेखि धरानमा पानीको समस्या हुँदा हर्क सरले पानी खुवाउँछु भन्दा पनि विरोध भएको थियो, तर खोइ त के भयो? कहाँ गए विरोधी? हर्क सर कसैले गर्न नसक्ने काम गर्छु भनेर नै राजनीतिमा आउनु भएको हो। He himself know better than us. गर्छु भन्नेलाई साथ दिनु त कता हो कता। गु खानेहरू विरोध गर्छन्, भारतको सिमानामा पर्छ रे, त्यो हुन्छ रे। यो कुरा हर्क सरलाई पनि थाहा छ कि यदि दुई देशबीच काम गर्नुपर्दा आपसी स्वीकृति लिनुपर्छ भनेर। बरु हामी पनि भारतलाई दबाब दिनेछौँ, तर पुल चाहिँ बन्नुपर्छ भन्नु त कता हो कता, उल्टै विरोध गर्छन्। अनि फेरि अरू पुल पनि बनिसकेको रहेछ त। अरू पुल बन्दा चाहिँ भारतले स्वीकृति दिने, यो बन्दा नदिने हुन्छ? त्यही पनि हर्क सरको टिमले भनिसकेको छ कि भारतको सिमाना छुँदैन भनेर। छोए पनि हर्क सरले काम गरेर देखाउनुहुन्छ, तिमीहरू विरोध गर्दै बसाओ भनेर अरुण तामाङले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। र आज ठ्याक्कै मेरो एउटा कस्तो कन्सेप्ट पनि मिलेको छ। हेर्नुहोस् है साथीहरू, ठ्याक्कै मैले एउटा आज भ्लग भिडियो बनाउँछु भनेर सोचिराखेको थिएँ, किनभने म पनि एउटा समाजमा धेरै कुराहरू हेरेर, बुझेर, अध्ययन गरेर र भोगेर आएको एउटा व्यक्ति हुनाले गर्दाखेरि साँच्चीकै यो समाजमा हामी नै आफैले चाहिँ एउटाको खुट्टा तान्ने अनि अर्कालाई अगाडि बढ्न नदिने अथवा कोही आफूभन्दा अगाडि जान खोज्दैछ भने खुट्टा तान्ने, त्यसलाई कसरी गलत प्रचार गर्ने, उसलाई कसरी विरोध गर्ने भन्नेमै ध्यान केन्द्रित भइराखेको मैले देख्छु। त्यसो हुनाले गर्दाखेरि साँच्चीकै यो एउटा राजनीतिलाई डर्टी गेम पनि भनिन्छ वास्तवमा, तर डर्टी गेम किन भनिएको रहेछ भन्ने कुरा आज थाहा पाउँदैछौँ साथीहरू। साँच्चीकै भन्ने हो भने राजनीति गर्ने मान्छेले त राजनीति गर्छ, उसले फोहोरी खेल खेल्छ, आफ्नो ठाउँमा छ। पार्टीको होस् चाहे नेताको होस्, एकले अर्काको विरोध गरेको हामीले आज मात्रै होइन, धेरै अगाडिदेखि हामीले सुन्दै र भोग्दै आइरहेको। तर हामी जनता पनि सही चाहिँ छैनौँ कि भन्ने कुराहरू आइरहेको छ। हुन त पटक पटक विभिन्न नेताहरूले जनता गलत छन्, जनताले गर्दा नै, जनता भेडा भएको कारणले गर्दा नै, जनता खराब भएको कारणले हामी नेता खराब भएको भनेर प्रचण्डले योभन्दा अगाडि धेरैचोटि बोलेको हामीले सुनेका छौँ। वास्तवमा हाम्रो चरित्र सही नभएको कारणले गर्दा पनि हामी जहाँ छौँ त्योभन्दा बिग्रदो अवस्थामा पुगेको कारण पनि त्यही हो। हेर्नुहोस् साथीहरू, सबै मान्छे के छ भन्दाखेरि प्रगति गर्न चाहन्छ, आफू अरूभन्दा अब्बल बन्न चाहन्छ, तर के छ भन्दाखेरि त्यो चाहनु स्वाभाविक कुरा हो, एउटा त्यो प्राकृतिक गुण हो। हरेक मान्छे आफू आफूलाई अब्बल ठान्छ, आफू आफूलाई सबल बनाउन चाहन्छ, अरूभन्दा बेटर बनाउन चाहन्छ, त्यो एउटा प्राकृतिक कुरा हो। तर आफू बेटर बनाउँदै गर्दाखेरि, आफू बेटर हुँदै गर्दाखेरि अरूलाई खसाउने, अरूलाई नराम्रो बनाएर बेटर बनाउने हाम्रो जुन संस्कारको विकास भइरहेको छ, यो कुरा सोह्रै आना गलत छ साथीहरू। हेर्नुहोस् है, अब यो समाजमा के छ भन्दाखेरि आफ्नो क्षमताले, आफ्नो बलबुतोले कति भ्याइन्छ त्यो अनुसार गर्दै जाने हो, काम गर्दै जाने हो। त्यस पछाडि साथीभाइहरूको सपोर्ट पनि लिने हो र कसैले राम्रो प्रगति गर्दैछ, राम्रो काम गर्दैछ भने र आफू पनि प्रगति गर्न चाहिरहेको छ भने उसँग सल्लाह सुझाव लिने हो, कसरी अगाडि बढ्ने भन्ने कुरा सकारात्मक चाहिँ नि टिका टिप्पणी गरेर जाने हो, बरु नकारात्मक टिका टिप्पणी गर्ने होइन। उसँग बरु सहकार्य गरेर जाने हो। उसँग भएको ज्ञान खुबीलाई कसरी हुन्छ सिकाउनुहोस् भनेर अनुरोध गरेर सिकेर आफू अगाडि बढ्ने हो। बाँकी नसिबको खेल हो, चल्नु नचल्नु, बढ्नु नबढ्नु, प्रगति हुनु नहुनु आफ्नो ठाउँमा छ, तर प्रयास नगरिकन प्रगति खोज्ने अनि प्रयास नगरिकन ऊ मभन्दा माथि गयो भनेर चाहिँ नि खुट्टा तान्ने, विरोध गर्न थाल्ने हाम्रो एउटा प्रवृत्ति छ। यो साह्रै नै गलत प्रवृत्ति छ। त्यसो भएको कारणले अहिले हर्क साम्पाङले दार्चुलामा पुल बनाउँदैछु भनेर घोषणा गरेका छन्। पुल बनाउने भनेर चुनाव अगाडि नै घोषणा गरेका छन्। चुनाव बनाउने भनेर देश विदेशबाट आर्थिक सहयोगको ओहिरो लागिरहेको छ। तर के छ भन्दाखेरि विरोधीहरू त्यहाँ पुल बनिहाल्यो भने त हाम्रो राजनीति सकिन्छ, हाम्रो त यहाँ त फेरि सकिन्छ। हेर्नुहोस्, हर्क साम्पाङले त्यहाँ पुल बनाइदिएपछि आगामी दिनमा हामीले के चाहिँ भनेर भोट माग्ने अथवा के कुराहरू गर्ने त होइन? त्यसो भएको कारणले गर्दा पनि हर्क साम्पाङको राजनीति सकाउन, हर्क साम्पाङलाई कसरी हुन्छ विरोध गर्न, अनि हर्क साम्पाङले त्यहाँको चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ आफ्नो राजनीति सकिन्छ भनेर नौरनदेखिको बल लाएर विरोध गर्ने हाम्रो परिपाटी बढेको छ। मैले योभन्दा अगाडिको भिडियोमा नि भनेको थिएँ, बरु के भारतकै भूभाग रहेछ, विवादित ठाउँ नै रहेछ भने पनि त्यसलाई कुन तवरबाट सल्टाउन सकिन्छ? सरकारलाई दबाब दिएर कूटनैतिक तवरबाट सल्टाउन सकिन्छ कि अथवा त्यहाँनिर के के समस्याहरू छ त्यसमा हातेमालो गरेर समाधान गर्न सकिन्छ कि भन्नेतिर सोच्नु त कता हो कता, त्यो भारतको भूभाग हो, त्यो बन्न दिँदैन, त्यो यस्तो त्यो उस्तो भनेर हतोत्साहित गर्ने र चाहिँ चन्दा आतङ्क मचायो भनेर भन्ने यस्तो किसिमको चाहिँ नि व्यवहारहरू मान्छेले गरिरहेको हामीले देखिरहेका छौँ। सामाजिक सञ्जालमा यो कुराहरू आइरहेको छ। भनिसके पछाडि एउटा मान्छेले त्यहाँको समस्या, जनताको समस्या समाधान गर्छु भनेर काम गर्छु भनेर अगाडि बढ्दै गर्दा पनि उसको खुट्टा तान्ने, उनलाई विरोध गर्ने भनिसके पछाडि हाम्रो मानसिकताको लेभल अहिले कहाँ छ होइन? विश्वमै हाम्रो चाहिँ नि बौद्धिकताको त परीक्षण भइसकेको छ साथीहरू। हामी चाहिँ यति तल छौँ कि हाम्रो बौद्धिकता यति तल छ कि हामी एकदमै जिरो लेभलमै अवस्थामा छौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो यो खालको मानसिकताले, हाम्रो यो खालको सोच विचारले हाम्रो यो कहिले पनि प्रगति हुनेवाला छैन। त्यसो भएको कारणले सबै नेपालीहरूले सकारात्मक ढङ्गबाट अगाडि बढ्नुपर्छ। कसैले कसैको विरोध गर्नु हुँदैन। गलत कुरा गरेको रहेछ भने, देशको विरुद्धमा केही कुराहरू गलत गरेको रहेछ भने र चाहिँ भ्रष्टाचार गरेको रहेछ भने अथवा चाहिँ समाजलाई भड्काउने किसिमको, गलत दिशातर्फ लाने किसिमको अभिव्यक्तिहरू छ भने, त्यस्ता किसिमका काम छ भने त्यसलाई खबरदारी गर्नुपर्छ, त्यसलाई विरोध गर्नुपर्छ। तर राम्रो काम गर्दैछु भने, गर्दैछ कसैले भने त्यसलाई सपोर्ट पनि गर्नु एउटा चाहिँ सचेत नागरिकको धर्म हो र कर्तव्य पनि हुन आउँछ। त्यसो भएको कारणले साथीहरू, यस्तो विषयलाई चाहिँ जहिले पनि सपोर्ट गर्नुपर्छ कि कसैले राम्रो काम गर्दैछु भन्ने अभियान चलाउँदैछ भने त्यसलाई सकारात्मक ढङ्गबाट साथ दिनुपर्छ। तर त्यो गरेको सहयोग उसले गलत ठाउँमा प्रयोग गरेको रहेछ, उसले गलत नियतले प्रयोग गरिरहेको रहेछ भने चाहिँ त्यसका फेरि के छ भन्दाखेरि कठालो समात्ने काम पनि गर्नै पर्छ। हेर्नुहोस् है साथीहरू, त्यस्तो हो। र आजको भिडियोमा उहाँले अरुण तामाङले यसरी लेख्नु भएको छ र यो मैले उहाँको पोस्टलाई यहाँनिर तपाईँ समक्ष साभार गरेँ। र आज उहाँको पोस्ट मात्रै होइन, अब के आइरहेको छ सामाजिक सञ्जालमा, मैले तपाईँलाई दिन प्रतिदिन एकदमै लेटेस्ट खबरहरू, सामाजिक सञ्जालमा आएका विषयहरूलाई चाहिँ तपाईँहरू समक्ष चाहिँ सम्प्रेषण गर्ने प्रयास गरिरहेको छु। सामाजिक सञ्जालमा दिन प्रतिदिन नयाँ नयाँ विषयहरू आइरहन्छन्, दिन प्रतिदिन चाहिँ चर्चा परिचर्चा भइरहन्छ। अहिलेको सन्दर्भमा भर्खरै मात्रै चाहिँ निर्वाचन सम्पन्न भएको छ, प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न हुँदै गर्दाखेरि रास्वपाको चाहिँ बहुमत आउँदै गर्दाखेरि, रास्वपाको चाहिँ उल्लेखनीय सिट आउँदै गर्दाखेरि चाहिँ विभिन्न कुराहरू आइरहेको छ, त्यो सन्दर्भमा पनि जानकारी भइरहेको छ। र अहिले यो सामाजिक सञ्जालमा लेटेस्ट पोस्टहरूमा वरिष्ठ मान्छेहरूले के पोस्ट गरिरहेका छन्, कुनै पनि एउटा चाहिँ क्षेत्रमा चाहिँ एक किसिमको चाहिँ क्रेज जमाएर बसेको र अनुभव बटुलेका मान्छेहरूले के भनिरहेका छन्, त्यो म आजको भिडियोमा जानकारी गराउनेछु। र भिडियो अत्यन्तै महत्त्वपूर्ण र जनचासोको विषय छ, तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला, बुझ्नुहोला र सकारात्मक विचारधारा व्यक्त गर्नुहुन्छ भने तपाईँले यो भिडियो कमेन्ट सेक्सनमा आफ्नो विचारहरू व्यक्त गर्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको अन्य विषयतर्फ। आज यहाँ सुरेश अधिकारी, वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीज्यूले एउटा पोस्ट गर्नुभएको छ। एक एक समर्थक एक एक विपक्षी समर्थक विरुद्ध यसरी लागेका छन्, मानौ उनीहरू नै हुन् नेता, उनीहरू नै केही हो हाली मुहाली चल्ने यो दलमा, उनीहरू नै हुन् ती नेतालाई अराउने पराउने गराउने नगराउने धेरै होइन, 43 वर्ष भएछ राजनीतिलाई राम्रैसँग निहालेको। यस्ता दु आनी ती आनी समर्थक त के, ती नेताका गुरुबाउ र गुरुआमा पनि धुरु धुरु रोएको देखेको छ यो आँखाले। नेतालाई आफूले भने जस्तो गराउन नसकेर धेरै टाढा जानु पर्दैन। प्रचण्डलाई वामपन्थ पढाएका र सँगै जनयुद्ध लडेका धेरै वामपन्थीका आदर्श वैध र प्रचण्ड कसरी ओखर र पाङ्रा भए हेरे पुग्छ। त्यही लडाईँका कमान्डर बादल र सुप्रिमो प्रचण्ड मात्रै होइन, विप्लव, प्रभाकर, बाबुराम, प्रकाण्ड, प्रभु शाह जस्ता अनन्त 50 चिरा भएका दृष्टान्त त अहिलेका जेन्जी भन्दा पछिकाले पनि छ्याङ्गै देख्न सक्ने कुरा हो। इतिहासदेखि अहिलेसम्म जुनसुकै दल र नेताको हालत उही हो, ती सबै आफूले सोचे जस्तो आफ्ना दल र नेता नभएर नै हो। त्यसैले आमा बुवा दाजुभाइ दिदी बहिनी कसैले पनि कुनै राजनैतिक दलको समर्थनको आधारमा एकले अर्कोलाई होच्याउने, हेप्ने, सराप्ने, गाली गर्ने गर्नु भए भनेको हाम्रो आइक्यू लेभल कम छ भन्ने प्रमाणपत्र पेश गर्नु मात्रै हो। याद राख्नुहोस्, आपद विपदमा हामीलाई नेता भन्दा बाटोमा भेटिएका अन्जान यात्री नै बढी काम लाग्छ। बस मानवीय भावना बुझ्नुहोस्, ज्ञान समाप्त भनेर सुरेश अधिकारी, वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीले पनि यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब तपाईँलाई थाहै छ। हेर्नुहोस् साथीहरू, के छ भन्दाखेरि हाम्रो चाहिँ नि के छ भन्दाखेरि हामी बाउ एउटा पार्टीको, छोरो अर्को पार्टीको, छोरी अर्को पार्टीको, छिमेकी अर्को पार्टीको, पानी बाराबारको अवस्था हाम्रो चाहिँ समाजमा छ। हेर्नुहोस् है, अब माथि माथि ठुल्ठुला नेताहरू मिलेर एउटै चुच्चो बनाएर अगाडि बढिरहेका छन्, विभिन्न किसिमका सन्धि सम्झौता फाइदामा गरिरहेका छन्। अनि यहाँ तल भने चाहिँ के छ भन्दाखेरि भोलि मर्दा मलामी र चाहिँ नि बिहेमा जन्ती जाने मान्छे भोलि चाहिँ यहाँ साथमा भएको मान्छेहरू बाजेर पानी बराबर छ। हेर्नुहोस् है साथीहरू, अनि यो जस्तो अवस्था, विकराल अवस्था कस्तो होला त? अनि हामी कुन बौद्धिकताको कुरा गर्छौँ, कुन क्षमताको कुरा गर्छौँ हामी? हेर्नुहोस् त साथीहरू, हाम्रो बुद्धि यस्तो छ। हाम्रो बुद्धि यस्तो भएको कारणले नै हामीले दुःख पाइरहेका छौँ है साथीहरू। किनभने अगाडि बढ्ने भन्ने भन्दा पनि अरूलाई कसरी चाहिँ अगाडि बढ्न नदिने भन्ने सोच गइसके पछाडि, दिमाग जति गिदी जति त्यतापट्टि सोच्ने भइसके पछाडि हामी कसरी अगाडि बढ्छौँ त साथीहरू? हेर्नुहोस् त, मान्छेले आफ्नो लागि त केही गर्न सकिरहेको अवस्था छैन, अनि देशको लागि गर्छु भनेर चाहिँ ठुल्ठुला गफ हानेर हिँडिराखेको छ। एउटा चाहिँ नि भराइ के खाने, भोलि के खाने होइन, आफ्नो परिवारलाई कसरी चाहिँ स्टेबल बनाउने, आफ्नो परिवारलाई आर्थिक समृद्धि कसरी बनाउने र समाजमा चाहिँ के योगदान दिन सकिन्छ भन्नेतिर आफ्नो केही ध्यान छैन, आफ्नो अवस्था पनि छैन। अनि अरूलाई कसरी चाहिँ अगाडि बढ्न नदिने, त्यो यस्तो फलाना उस्तो भनेर चाहिँ भन्ने, अनि यहाँ सल्लाह सुझाव दिने बडो चाहिँ नि गजबको मानिस। हेर्नुहोस् है, आफूले माखो मारेको छैन, अरूलाई सल्लाह सुझाव दिने, फलाना यस्तो उस्तो। अनि त्यो सल्लाह सुझाव दिनेले आफूले किन नगरेको होइन? प्रश्न त आफूतिर तेर्स्यो नि त। आफूले केही गरेको छ, आफ्नो एउटा हैसियत बनाएको छ भने पो उसले कसैलाई दिन पनि सक्छ, अरूलाई कसैलाई चाहिँ उसले सहयोग गर्न पनि सक्छ र एउटा योगदान दिन पनि सक्छ। अनि त्यस पछाडि पो एउटा चाहिँ समाज पनि बदलिन्छ। तर के छ भन्दाखेरि आफू चाहिँ केही पनि गरेको छैन, अनि गरेको मान्छेलाई उल्टोलाई चाहिँ के छ भन्दाखेरि चाहिँ सल्लाह दिने एउटा चाहिँ बानी छ। यो बडो गजबको छ है, साह्रै रोमान्टिक छ साथीहरू, रमाइलो छ यो, बडो हाँस पनि उठ्छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि यो समाजमा हामी अलिकति सकारात्मक सोच विचार भन्दा पनि नकारात्मकतापट्टि बेसी झुकाव राखेको कारणले गर्दा पनि हाम्रो अवस्था हामीले सुधार्न सकेका छैनौँ होला। बाउबाजेले आफ्नो परिस्थिति समयले त्यो बेलामा त्यस्तै परिस्थिति थियो होला, तर अहिलेको परिस्थिति भनेको चाहिँ गर्छु भन्दाखेरि अवसर छ, गर्छु भन्दाखेरि प्लेटफर्म धेरै कुराहरू छ। त्यसो भएको कारणले गर्दाखेरि गर्न नचाहेको कारणले नै हामी पछाडि परिरहेका छौँ। त्यस्तै कुरा आज यहाँनिर गर्नुभएको छ। अब यस्तै गरेर जितेन बान्तावा राईले लेख्नु भएको छ, समानुपातिकमा मेरो नाम नराख्नु पनि र जितेन बान्तावा जानुपर्छ भनेर कसैले मेरो नाम मेन्सन पनि नगर्नुहोला। प्रत्यक्षबाट 3 जना राई पर्यो त फेरि पनि यति भनिरहँदा चुनौती चाहिँ छ, मलाई थाहा छ, तर खबरदारी गर्न पद नै सबथोक हो जस्तो मलाई लाग्दैन। बिउ रोपियो, यसलाई हुर्काउनु छ, जोगाउनु छ, बचाएर ठुलो आकार बनाउनु छ। इमान्दार भएर काम सबैले गरेका छौँ, खटेका छौँ, बस भूमिका मात्र धेर थोर होला। मलाई कुनै पदमा नराखे पनि म आजीवन हर्क साम्पाङ रेभोल्युसन ज्यू र तपाईँ हाम्रो संस्कृति पार्टीलाई योगदान दिन तयार छु। फेरि यो मेरो व्यक्तिगत धारणा हो है, कोही रिसाउने र सानो मन गर्ने कसैले नगर्नुहोला। मेरा पनि छुट्टै छुट्टै आफ्नाहरू छन्, शुभचिन्तकहरू छन्। जय माटो जय देश भनेर जितेन बान्तावा राईले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है।
यता समला राईले कता के समानुपातिकमा मलाई चाहिँ सिफारिस भएन भने राम्रो हुँदैन, मैले चाहिँ नि भनिसकेको छु भनेर भन्दै हुनुहुन्थ्यो साथीहरू। अब यो चाहिँ खास त्यस्तो विचार नराखे पनि हुन्छ, किनभने राख्नु उचित पनि हुँदैन, पदमै जानुपर्छ भन्ने छैन। एउटा सकारात्मक सोच विचार धारणालाई साथ दिएर समर्थन गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सधैँभरि त्यसरी नै अगाडि बढ्नु होला, एक दिन न एक दिन अवसर पालो आउँछ भन्ने कुरा हो। र जितेन बान्तावाले चाहिँ अहिले मलाई सिफारिस नगर्नु, किनकि म अगाडि जान पनि चाहन्न, ठिक छ, म जहाँ भए पनि चाहिँ हर्क साम्पाङलाई साथ दिइरहन्छु भन्ने कुरा उहाँले गर्नुभएको छ। सन्दीप भन्ने आइडीबाट हर्क साम्पाङ अभियानले विस्थापित गर्ने भनिएको तुइन भारतमा नपर्ने संस्कृति पार्टीका डडेलधुराका जिल्लाका केन्द्रीय सदस्य महेन्द्र पुनले फेसबुक लाइभमा आएर जानकारी गराएका छन्। चुनावी अभियानको क्रममा आफू त्यस ठाउँमा पुगेको र श्रमदानबाटै पुल निर्माण गर्ने वचन पनि दिएर आएको बताएका छन् भनेर यहाँनिर चाहिँ नि आएको छ। हेर्नुहोस् है, यो चाहिँ भारतमा नपर्ने भन्ने कुरा आएको छ। हेर्नुहोस् है, अब यहाँनिर धेरै अफवाहहरू फैलाउन खोजियो हो, भारतमै चाहिँ पुग्ने रहेछ भने पनि, भारतसँगै रहेछ भने पनि त्यसलाई कूटनैतिक तौरबाट हुन्छ या कसरी हुन्छ सहमति गरेर बनाउनेतर्फ लाग्नुपर्छ भन्ने सल्लाह सुझाव दिनुको सट्टा के छ भन्दाखेरि यहाँनिर चाहिँ भारतमा हो हर्केले बनाउँछ र भन्ने खालको चाहिँ नि एउटा यो किसिमको चाहिँ नि बडो दुःखदपूर्ण पनि एउटा चाहिँ नि पोस्टहरू आएको देख्छु र विरोधका कुराहरू आएको देख्छु। यो गलत कुरा हो। साङखेन हाङ लेख्नुहुन्छ, अब चाँडै बन्छ दार्चुलामा पुल, अब समय आएको छ, हामी सबै मिलेर देशको विकासका लागि अघि बढ्नुपर्छ। एकताको बल, मेहनत र सकारात्मक सोचले मात्र समाज र देशलाई समृद्ध बनाउन सक्छ। एउटै लक्ष्य लिएर साथ साथमा काम गर्यौँ भने विकास सम्भव छ। जय माटो, जय हर्क साम्पाङ भनेर यहाँनिर चाहिँ नि साङकेन हाङले यसरी पोस्ट गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है। म फेसबुकमा स्क्रोल गर्दै गइरहेको छु र चाहिँ यहाँनिर अब के के पोस्टहरू आइरहेको छ, के के विषयमा पोस्टहरू आइरहेको छ म तपाईँलाई भनिरहेको छु। वीरेन्द्र जैरू, पत्रकार वीरेन्द्र जैरूले एउटा निकै नै लामो यहाँनिर पोस्ट गर्नुभएको छ। हेरौँ है के रहेछ, महत्त्वपूर्ण हुन सक्छ है उहाँको पोस्ट। घन्टीमा भोट हाल्ने धेरै मतदातालाई आफ्नो क्षेत्रको उम्मेद्वारको नामसम्म थाहा थिएन। कतिपयले त चुनाव प्रचारका क्रममा उम्मेद्वारलाई देखेकै पनि रहेनछन्, तर पनि उनीहरूले ढुक्कसँग घन्टीमा भोट हाले, किनकि उनीहरूलाई लागिरहेको थियो हामीले हालेको यो भोट बालेनका लागि हो। एउटा रमाइलो प्रसङ्ग पनि रहेछ। निर्वाचन क्षेत्र उल्लेख नगरौँ। चुनाव सकिएपछि विजय र्यालीमा आफ्नै क्षेत्रबाट विजयी भएका उम्मेद्वारलाई देख्दा केही मतदाता छक्क परे। उनीहरूले भने, हामीले त घन्टीमा भोट हालेर बालेनलाई जितायौँ भनेका सोचेका थियौँ, तर यो त अर्को पो रहेछ। यसरी धेरै निर्वाचन क्षेत्रमा मतदाताले बालेन नै उम्मेद्वार उठेको ठानेर पनि भोट हालेका रहेछन्। रास्वपाले यो सुनामी जनादेश त्यसै पाएको होइन। यस्ता जनतामा रविले पारेको छापसँगै बालेन फ्याक्टरले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। रास्वपाले पनि मोदीकै जस्तो नारा अब की वार, अब की वार बालेन सरकार भनेर जनतासँग भोट मागेको हो। त्यसैले रास्वपाको संसदीय दलको नेता को हुन्छ, बालेन प्रधानमन्त्री बन्छ कि बन्दैनन् भन्ने विषय अनावश्यक हल्ला र आरोप प्रत्यारोप गर्नु, भ्रम फैलाउनु समयको बर्बादी मात्रै हो। हल्लाको पछाडि नलागी पनि नलागेको राम्रो। यदि बाहिर चर्चा भए जस्तो रास्वपाका केही नेताहरूको नियत पनि बदलिन थालेको हो भने उनीहरूले 13 पुसमा भएको सहमति पल्टाउन 7 बुँदे उक्त सहमतिको 4 नम्बर बुँदामा रास्वपाको केन्द्रीय सभापति रवि लामिछाने र रहने र प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने उल्लेख नै छ। यो बुँदा कार्यान्वयन गर्नमा रास्वपा चुक्यो भने जमेर प्रश्न गर्नुपर्छ, तर अहिले नै प्रश्न गरिहाल्ने अवस्थामा चाहिँ देखिँदिन। आशा गरौँ नेपाली काङ्ग्रेसले चुनाव जित्न कृष्णप्रसाद भट्टराईको छवि मात्र प्रयोग गरेको इतिहास रास्वपाले दोहोर्याउने छैन। देशले स्थिरता र सही नेतृत्व खोजिरहेको छ। जनताले परिवर्तनको आशा गरेर भोट दिएका छन् र त्यो आशाको केन्द्रमा उनै बालेन छन्। त्यसैले अब ढुक्कले 5 वर्ष बालेन नै प्रधानमन्त्री भएर देश चलाउनु पर्छ भन्ने धेरैको चाहना छ। 5 वर्ष उनी नै प्रधानमन्त्री बनुन्, राम्रो काम गरेर आफूलाई प्रमाणित गरून्। राम्रो काम गरे हामी प्रशंसा गर्नेछौँ, तर बाटो गलत भयो भने दह्रो खरो खबरदारी गरिन्छ भनेर पत्रकार वीरेन्द्र जैरूले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है।
साँच्चीकै अब नयाँ भनिएको राजनीतिक दललाई विभिन्न चाहिँ कुराहरूले सपोर्ट गर्यो। यसपालि नेपाली जनताले आँखा चिम्लेर सपोर्ट गरेको छ। बालेनको क्रेज अथवा चाहिँ रवि लामिछानेको क्रेज जेसुकै भए पनि नयाँ राजनीतिक दल आउनुपर्छ, त्यसमा रासोपा उपयुक्त छ है अहिलेको अवस्थामा भनेर नेपाली जनताले यतिखेर चाहिँ सपोर्ट गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशैभरि चाहिँ नै यति धेरै मत दिएर विजय गराएको छ र यो विजय गराउने चाहिँ गराएको अवस्थालाई रासोपाले भोलि चाहिँ नै जनताको जुन विश्वासलाई चाहिँ अवहेलना गरेको खण्डमा फेरि रासोपाले पनि त्यसको पक्कै पनि सजाय भोग्ने नै छ र परिणाम त्यो किसिमको अर्को चुनावमा आउन सक्ने सम्भावना हुन्छ। त्यसो हुनाले गर्दाखेरि यतिखेर जनताले जे म्यान्डेट अनुसार पठाएको छ, जे जनताले चाहेर पठाएका छन्, त्यो अनुरूप रासोपा अगाडि बढ्नुपर्ने देखिन्छ। समिता राई लेख्नुहुन्छ, दार्चुला नागु 1मा श्रमदानबाट झोलुङ्गे पुल निर्माण गर्ने भएको हुँदा उक्त अभियानको लागि रु 3 लाख सहयोग गर्नुहुने लीला राई, जन्मथलो भोजपुर छिनानोखु, हाल युके, उहाँलाई धेरै धेरै धन्यवाद, जय माटो। हेर्नुहोस् त साथीहरू, 3 लाख सहयोग, हेर्नुहोस् है, 3 लाख सहयोग गरिसक्नु भएको छ। अब 3 लाख सहयोग भनेको चान्चुने कुरा हो त? एउटा नेपालीको लागि 3 लाख भनेको एक वर्षमा पनि एउटा कर्मचारीले कमाउन सक्दैन उस्तै पर्दाखेरि। हेर्नुहोस् है, यति भावनात्मक रूपमा बलियो बनाएको छ हर्क साम्पाङको टिमले। हर्क साम्पाङले भावनात्मक रूपमा देश विदेशमा रहेका नेपालीलाई यसरी जोडेका छन् कि 3 लाख रुपियाँ एकैजना व्यक्तिले जोडेका छन्, हेर्नुहोस् है, सहयोग गरिदिएका छन्, हेर्नुहोस् है। अब यस्तै गरेर टिका राज लिम्बू लेख्नुहुन्छ, सन्दर्भ दार्चुलाको तुइन। यो आज राष्ट्रियव्यापी बहस बनेको छ र आज यो बहस जति चल्दैछ यो हर्क साम्पाङको कारण चल्दैछ। रासोपाको समर्थकहरूले संस्कृति समर्थकहरूलाई भेडा भन्दैछन्। ठिक छ, रासोपा समर्थक भेडा होइन, अनि मैले माने हर्क साम्पाङको समर्थक भेडा नै मानौ। यदि त्यो तुइन भारत नेपाल सीमाकै हो भने द्विपक्षीय सहमति चाहिन्छ र यो बहस अब संसदमा पुग्नेछ र त्यसको श्रेय हर्कलाई जानेछ। यदि यो तुइन सीमामा पर्ने होइन र दार्चुलाको कुनै गाउँको हो भने यो तुइन बन्छ बन्छ र यो अबको सरकारलाई च्यालेन्ज र दार्चुलाको जनताको पक्षमा श्रम आन्दोलनको रूपमा बन्नेछ। यदि रासोपाका समर्थक भेडा होइन भने यो तुइन बन्ने कुराको किन विरोध गर्छन्? कि रासोपाले पनि त्यहाँ अब तुइन देखाउनै पेट पाल्ने राजनीति गर्ने हो? के रासोपा समर्थकहरूले राम्रो कामको विरोध नगरी बरु समाधान, सुझाव र सहयोगतिर लाग्दा के बिग्रन्छ उनीहरूको? जय माटो, जय श्रम, जय देश भनेर टिकाराज लिम्बूले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब एउटा कुरा यो बहसको विषय बनिरहेको छ यतिखेर, किनभने हर्क साम्पाङले त्यहाँनिर तुइन विस्थापित गरेर झोलुङ्गे पुल स्थापित गर्छौँ भन्दै गर्दाखेरि यसलाई विवादमा ल्याउनु पर्ने खास कारण केही छैन। बरु विवादमा त्यहाँ समस्या रहेको छ भने त्यसलाई चाहिँ नै समाधान गर्नुपर्ने अवस्था देखिन्छ। तर के छ भन्दाखेरि यहाँ चाहिँ समाधान गर्ने भन्दा पनि कसरी विवादमा ल्याउने र चाहिँ यो कामलाई कसरी असफल बनाउने भन्ने किसिमको चाहिँ एउटा मान्छेको बडो चाहिँ यो सङ्कुचित मानसिकता, निकीर्ण मानसिकताले, एउटा चाहिँ सङ्कीर्ण मानसिकताले चाहिँ एउटा यो किसिमको पोस्ट आइरहेको भन्ने कुरा उहाँले गर्नुभएको छ। हेर्नुहोस् है, अब यहाँ धेरै कुराहरू पोस्टमा आइरहेको छ। कपुरी मिडियाले एउटा चाहिँ पोस्ट हिजो गरेको थियो। अब यो पोस्ट लिन्छु साथीहरू। हर्क साम्पाङ रेभोल्युसनले दार्चुलामा तुइनको साटो झोलुङ्गे पुल बनाउने घोषणा गरेको थियो। सोही अनुरूप संसारभरिको सहयोगीदाताहरूले धमाधम सहयोग रकमहरू अनि पनि अहिले विभिन्न समाजसेवीहरूको श्रमदानहरूको खातामा आइरहेको उहाँहरूले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। तर यही कुरालाई लिएर दार्चुलामा नवनिर्वाचित सांसद गणेश सिंह थगुन्नाले त्यहाँ भारत र नेपालको सिमाना पर्ने र त्यहाँ संरचना निर्माणका लागि भारतसँग अनुमति लिनुपर्ने हुन्छ, तर त्यहाँ भारतले हाल कुनै पनि संरचना निर्माण गर्न दिइरहेको छैन। त्यही भएर हर्क साम्पाङलाई धेरै स्टन्ट नगर्न भनेर भनेको भनी सामाजिक सञ्जालमा अमूर्त रूपमा सुन्न परिरहँदा ज्यादै दुःख लागेको छ। यो कुरा के हो? खासमा जनताहरूको आवश्यकता ठानेर गणेश सिंह थगुन्ना र हर्क साम्पाङ बसेर छलफल गरी कामलाई चाँडोभन्दा चाँडो अगाडि बढेको हेर्न सुन्न पाऊँ भनेर कपुरी मिडियाले पनि हर्क साम्पाङको बारेमा यसरी चाहिँ नि पोस्ट गरेका छन्। हेर्नुहोस् है साथीहरू, त्यसो भएको कारणले गर्दाखेरि अहिलेको सन्दर्भमा जे जति कुराहरू उठिरहेको छ सामाजिक सञ्जालमा, अहिलेको सन्दर्भमा हर्क साम्पाङको विषयमा जे जस्तो कुराहरू आइरहेको छ, तर उनले अहिलेको सन्दर्भमा जे भए पनि जनताको पक्षमा र दार्चुलावासीको पक्षमा यो गरेको कामलाई सबैले स्यालुट गरिरहेका छन्। देशभरिबाट चाहिँ हर्क साम्पाङलाई सहयोग गरिरहेका छन्, विदेशबाट पनि उत्तिकै सहयोगहरू आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि यो त्यहाँनिर को जनताको समस्यालाई समाधान गर्नको लागि यहाँ जुन कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा, त्यो कुराहरूलाई चाहिँ समाधान गर्नको लागि सबैले डटेर होइन भिडेर लाग्नुपर्ने अवस्थामा यतिखेर चाहिँ विरोधहरू पनि भइरहेको छ। यो कुरालाई दुःख पनि व्यक्त गरिएको छ आजको विभिन्न पोस्टहरूमा। र साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो र आजको भिडियोमा उठेका विषयहरू कस्तो लागे आफ्नो विचार कमेन्ट गर्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।